धनले र पदले कसैलाई नपुग्ने, बाबा कसैलाई नपुग्ने। केले पुग्थ्यो र नि, होइन र? पुग्दैन, कहाँ पुग्थ्यो? चक्रवर्ती राजा भएछन्। जब पृथ्वीलाई समातेर दुवाउन सक्ने राजा चक्रवर्ती भएका राजा पृथु पछि के भन्छन्, स्वर्गको राजा के गरी बन्न पाइन्छ भने एउटालाई स्वर्गको राजा बन्नका लागि शतकर्तो भन्नुपर्छ। शत माने 100, कर्तो माने यज्ञ। 100वटा अश्वमेध यज्ञ जसले गर्छ त्यसैले शतकर्तो भन्छ। त्यसै कारणले शतकर्तोको अर्थ राजा इन्द्र भन्ने पनि शब्द हुन्छ। कर्तो माने इन्द्र पनि हो। र त्यस कारणबाट 100वटा अश्वमेध यज्ञ गरेर महाराज इन्द्र बन्ने प्रबल आशा राखे लौ त भनेर। अनि महाराज इन्द्र नाम गरिएको राजा बन्नका लागि कोसिस गर्नुभयो। राजा पृथ्वीले यज्ञ प्रारम्भ गर्नुभयो। 100वटा अश्वमेध यज्ञको आयोजना गरिसकेपछि उनान्से सम्पन्न भयो। र आफ्नो पदको कसलाई माया नलाग्ने, आफ्नो पदबाट छुट्टिनु पर्दा कसलाई।